तपाई जीवनमा जतिसुकै धनी बने तापनि, तपाई जतिसुकै धनवान भए तापनि, जतिसुकै तपाईको घरमा तपाईले काम गर्ने नोकर चाकर जति काम गर्ने मान्छेहरू राखे तापनि जीवनमा मनुष्यले यो 5 काम चाहिँ आफू खुद आफैले गर्नुपर्ने हुन्छ। यो 5 काम के के हुन् त? जो मान्छेले अरूलाई नलाएर आफ्नो काम जतिसुकै घरमा काम गर्ने मान्छे भए तापनि, नोकर चाकर राखे पनि आफ्नो काम खुद आफैले गर्नुपर्ने हुन्छ। त्यो 5 काम के के हुन् आज विशेष गरेर मैले हजुरहरूलाई सम्झाउँदैछु। नमस्कार, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ। र विशेष गरेर व्यक्ति जतिसुकै धनवान बने तापनि जीवनमा उसले भुलेर पनि यो कामहरू अरूलाई गर्न नलाउनु, आफैले गर्नु क्या। खुद आफैले गर्यो भने एकदम फलदायक हुन्छ है। त्यो 5 काम के के हुन् त मैले तपाईलाई सिरियल्ली बताउँछु है त। पहिलो नम्बरमा तपाई जतिसुकै धनवान बने तापनि तपाईले जहिले पनि पूजाको सामग्री आफै बनाउनु। जस्तो कि पूजाको भाँडो अर्कोले माझ्दे पनि पूजाको थालीमा जुन फूल, धूप, अक्षता, अबिर, चन्दन सम्पूर्ण सामग्रीहरू राख्छौँ नि, त्यो सामग्री आफैले बनाउनु र प्रत्येक दिन दीप आफैले प्रज्वलन गर्नु। 2 नम्बरमा पानी कसैसँग पनि मागेर नखानु। किन थाहा छ? यसले चन्द्र ग्रह तपाईको कमजोर हुन्छ, चन्द्र ग्रह खराब हुन थाल्छ। त्यसकारण गर्दा पानी अरूसँग माग्ने होइन, खुद आफैले निकालेर खानु होला है। अनि 3 नम्बरमा पुरुषले आफ्नो अन्डर गार्मेन्ट, जस्तो कि भित्री कपडा हुन्छ तल लगाउने, त्यो आफै धुने गर्नुहोस् है। हेपेर अरू अरूलाई धुलाउने, अनि कोही यति अल्छी हुन्छन् कि एउटा भित्री कपडा पनि धुन अल्छी गरेर त्यसै नुहाइ धुवाइ गर्ने, त्यसै फ्याँकेर आउने, त्यो बानी हुन्छ है। यदि आफ्नो त्यो अन्डर गार्मेन्ट चाहिँ अरूलाई धुवाउनु भयो भने तपाईँको पुण्य सम्पूर्ण नष्ट हुन्छ भनेर भनिएको छ। त्यसकारण गर्दा आफ्नो भित्री वस्त्र आफै धुने गर्नुहोस्। 4 नम्बरमा जति धनी भए पनि तपाईँले खाना आफै बनाउनु। भन्नु होला अहिले जमाना घरभरि नोकर चाकर राखेको छ, जे काम पनि आफै गर्नुपर्ने भए त्यो कामवालीलाई चाहिँ के को पैसा दिने त भन्नु होला है, कि जे काम नि आफै गर्नु भन्नु होला। तर त्यो होइन कि खाना पनि घरकै लक्ष्मी, घरकै व्यक्तिले बनाउनुहोस्। र इफ तपाईँलाई मद्दत चाहिए अरू मान्छेको मद्दत लिन सक्नुहुन्छ अथवा तपाईँले अरूलाई मद्दत गर्न सक्नुहुन्छ क्या। तर किचनमा नुन तेल मरमसला कता हुन्छ त्यो पनि थाहा छैन, आफ्नो किचनमा कहिले प्रवेशै गर्नुहुन्न, त्यो चाहिँ गर्नै भएन। तपाईँले थोरै मद्दत लिन सक्नुहुन्छ अथवा अरूलाई सहयोग गर्न सक्नुहुन्छ, तर पूजाको थाली आफैले बनाउने, पूजा आफै गर्ने होइन। अनि यो कुराहरूदेखि लिएर तपाईँले खाना किचनमा गएर खानाहरू आफैले भनौँ न बनाउनलाई चाहिँ यसो मद्दत गर्ने, त्यो कामहरू पनि आफैले गर्नुहोला। र अर्को 5 नम्बरमा तपाईँले भोजन गरेपछि आफ्नो जुठो भाँडो थाल हुन्छ नि, त्यो आफै उठाउनु होला है। जहाँ खाए त्यो चुट्ने हिँड्ने होइन, बुझ्नुभयो नि। आफ्नो जुठो थाल आफै उठाउनु होला। र बिहान उठिसकेपछि सकेसम्म आफ्नो बिस्तारा आफैले मिलाउने काम गर्नुहोला। त्यो बिस्तारा भद्रगोल सिरक एकतिर, डहना एकतिर, सिरानी एकतिर त्यस्तो बनाएर त्यो भद्रगोल पाराले हिँड्ने काम कहिले नगर्नु। तपाईँको शुक्र खत्तम हुन्छ, फेरि शुक्र ग्रह खराब हुन्छ। त्यस कारणले गर्दा जुरुक्क उठ्ने, आफ्नो बिस्तारा आफै ठ्याक्क ठिक्क बनाउने होइन, सबै आफैले मिलाउने अनि मात्र हिँड्ने। यति कामहरूमा विशेष तपाईँ जतिसुकै धनवान र सम्पन्नशाली भए पनि यति कामहरूमा विशेष ख्याल राख्नु भने जीवनमा तपाईँ नोक्सानको भागीदार हुनु पर्दैन, सबै कुराहरू राम्रो अनुकूल बन्दै जाँदछ भन्दै आजको बसाइबाट म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। केही जिज्ञासा छ, केही नयाँ विषयमा केही कुराहरू बुझ्न मन छ, जान्न मन छ भने मलाई हजुरहरूले यसो भन्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।